Welcome to Bull House Investment everyone. र आज हामीले मार्केटमा हेर्छौँ भने 2.68 पर्सेन्टेजले आज मार्केटमा म्यासिभ ड्रप देखिन्छ, अलमोस्ट 79.88 अर्थात् 80 अङ्कको चाहिँ आज हामीले गिरावट देखेका छौँ मार्केटमा है त। र मार्केटको एउटा जुन माइनर सपोर्ट रहेको थियो त्यो सपोर्टलाई क्लियर ब्रेकडाउन दिएको छ आज मार्केटले भने अर्को एउटा सपोर्ट आसपास मार्केट पुगेको देखिन्छ है त। सो अहिलेको लागि इन्स्ट्यान्ट सपोर्ट भनेको हामीले यही यो रिजनलाई है, अब अलिकति सेन्टिमेन्टल एनालाइसिस और सेन्टिमेन्टल जोन, इमोसनल जोन मान्छेहरूको ट्र्याक गर्ने हो भने 2850लाई सेट गर्ने हो र इन्स्ट्यान्ट क्यान्डल स्टिक ट्र्याक गर्ने हो भने 2870को जोनलाई चाहिँ हामीले फर्स्ट सपोर्टको रूपमा हेर्न सकिन्छ अब डेली टाइम फ्रेममा है त। र मेजर सपोर्ट हाम्रो कहाँ छ भन्नुहुन्छ भने हाम्रो मेजर सपोर्ट चाहिँ यो रिजनमा रहेको देखिन्छ अहिलेको लागि र माइनर सपोर्ट अहिलेको लागि इन्स्ट्यान्ट 2870को रिजन आसपास देखिएको छ। र मार्केटले धेरैचोटि ट्राई गर्यो, अलमोस्ट 4 क्यान्डल स्टिक हामीले हेर्छौँ भने 3000 माथि सस्टेन हुन ट्राई गर्यो तर सस्टेन गर्न सकेन। भोल्युममा पनि एउटा ड्राइनेस देखिन्छ, ड्रपमा पनि यो लेभलको भोल्युम देखिएको चाहिँ छैन। तर ओभरअल सेन्टिमेन्ट ट्र्याक गर्ने हो भने आज अलिकति प्यानिक भएको देखिन्छ सबै इन्भेस्टरहरू होइन। प्यानिक हुनु पर्दैन, एउटा राम्ररी क्यास म्यानेज गरेर चलि नै राख्नु भएको होला। वर्स्ट केस कन्डिसनहरू डेली टाइम फ्रेममा देखाइसकेको छैन मेजर टाइम फ्रेम ट्र्याक गर्ने हो भने। र माइनर टाइम फ्रेमहरूमा चाहिँ अब होइन लोवर हाई लोवर लोहरूको फर्मेसन्सहरू बन्न सक्छ आवरली टाइम फ्रेममा। जस्तै यो लेभलमा हेर्नुहुन्छ भने होइन, यहाँनिर हायर लो नै सेट थियो, यहाँनिर पुगेपछि चाहिँ लोवर हाईको फर्मेसन, अब फेरि लोवर लो बनेर फेरि लोवर हाई बन्न थालिसक्यो भने चाहिँ त्यस्तो बेलामा अलिकति गाह्रो पर्छ हामीलाई है त। र अब के कस्तो स्ट्राटेजी अपनाएर हामी बजारमा अगाडि बढ्न सकिन्छ भन्ने इच एन्ड एभ्री पर्सपेक्टिभबाट हामीले मार्केटको एनालाइसिस आजको भिडियोमा गर्नेछौँ है त। र तपाईँहरूले हिजोको हाम्रो sector wise analysis video miss out गरिरहनु भएको छ भने हजुरहरू सबैजनाले त्यो भिडियोलाई फलो गर्न सक्नुहुन्छ है त। र हिजो हामीले इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गरेका छौँ। कमर्सियल ब्याङ्कमा के हुन्छ, यो ब्रेकआउट दिन सकेन भने फाइनेन्सको के हुन्छ, डेभलपमेन्ट ब्याङ्कमा के छ, हाइड्रो पावरमा के छ, कसरी बाई गर्ने भन्ने कुराहरू सबै कुरा गरेका छौँ। हजुरहरूले हिजोको भिडियो हेर्न सक्नुहुन्छ, ओभरअल सबै सेक्टरको एनालाइसिस रहेको छ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो भिडियोलाई और च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र जसले भिडियोलाई लाइक गर्नुभएको छ हजुरहरू सबैलाई thank you so much. र हजुरहरू सबैजनाले भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरू सबैजनाको कमेन्ट्सहरू क्वेरिजहरू हामी भिडियोको अन्तिममा डिस्कस गर्ने नै छौँ है त। सो let's start आजको भिडियो। र तपाईँहरू हामीसँग ट्रेड गर्न चाहनुहुन्छ, हामीसँग पेड ग्रुपमा बस्न चाहनुहुन्छ, हामीसँगै रहेर ट्रेडिङको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। सो मेजरली हामी ट्रेडिङ फोकस भएरै ओभरअल मार्केटलाई हेरेर चल्ने गर्छौँ। सो ट्रेडको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र राइजको एउटा मोमेन्टम आइराख्दाखेरि मैले भनिराखेको कुरा के छ, कमाउन यत्रो मोमेन्टम आइसक्यो, कमाउन जसले पनि कमाउँछ है। अब एज अ इन्भेस्टर हेरिरहनु भएको छ भने ठिक छ, कम्पनी त्यही अनुसारको चुज गर्नु भएको हुन्छ, डिभिडेन्ड क्यापेसिटी त्यही अनुसारको हेरेर राख्नु भएको हुन्छ, तपाईँहरू सबै सेफ नै हुनुहुन्छ होइन। अब एज अ ट्रेडर हेर्दै हुनुहुन्छ, लोन अमाउन्ट छ होइन, अब यो समहाउ तपाईँले म्यानेज गर्नुपर्ने छ क्यास भने तपाईँले त एकदमै क्विक ट्रेडलाई हेर्नुपर्ने हुन्छ। सेन्टिमेन्ट अलिअलि बिग्रिन थालेपछि हामीले क्यासको लागि हेर्नुपर्छ र त्यसपछि ब्रेकआउटहरू सस्टेन भयो भने फेरि पनि हामी नयाँ इन्ट्री हेर्न सक्छौँ भन्ने पर्सपेक्टिभले हेर्नुपर्छ। सो यो रिजनमा त्यस्तै थियो समहाउ। हामीले ओभरअल ग्रुपमा के गरिराखेको थियौँ स्ट्राटेजी भन्नुहुन्छ भने अब आफ्नो रिस्क टेकिङ क्यापेसिटी, आफ्नो इमोसन कन्ट्रोल के छ त्यसलाई हेरेर म्याक्सिमममा 40 to 50%सम्म, कसैले कसैले 10 to 20%सम्म आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई हेरेर त्यसरी हामी चाहिँ क्यास म्यानेज गरेर बसेका थियौँ। अब केही पनि हामीलाई आत्तिनु पर्ने अवस्था छैन, मेजोरिटी स्टकहरू प्रफिटेबलै छन्, एक दुईवटा स्टप लस ट्रेडहरू हुन्छन् होइन, त्यस्तो स्टकहरूमा रिभर्सलमा सस्टेन भएन भने सेल गर्ने। सो त्यसरी चाहिँ एउटा रिस्क लिएर एउटा अलिकति क्यालकुलेटेड रिस्कमा चल्दाखेरि चाहिँ बेटर हुन्छ है त ट्रेडरहरूले। अहिलेको लागि पनि हामीले हेर्छौँ भने के छ मार्केटमा डेली टाइम फ्रेम स्टिल पनि यो ट्रेन्ड लाइनसम्म आइपुग्दासम्म भनेको that would be very normal fall है। मार्केटले अहिलेसम्म एउटा गुड हेल्दी करेक्सन पनि दिइ नसकेको बेला यस्तो फलहरू आउँछ भने ठिकै नै छ, केही पनि आत्तिनु पर्ने अवस्था छैन। अब फेरि पुल ब्याकहरू जाँदा चाहिँ माथिल्लो रिजनहरू सस्टेन हुन सकेन। डेली टाइम फ्रेममा पनि जुन यो बुलिस क्यारेक्टर छ होइन, लो सेट गर्यो, higher high higher low higher high higher low higher high higher low, still पनि हायर हाई। अब यहाँनिर हायर लो सेट गरेर त्यसपछि अप्पर मोमेन्टमहरू क्यारी गर्छ भने एकदमै बेटर हुन्छ अपकमिङ डेजहरूको मोमेन्टम। सकेसम्म मार्केटले वर्स्ट केस सिनारीमा पनि 2830 बिलो चाहिँ नजाओस् भन्ने कुरा हो। यो रिजनसम्मबाट चाहिँ मार्केटले पुल ब्याक दिन्छ भने that is very normal correction र हामीले यो जोनको रिभर्सलमा बाइङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ भनेर मार्केटले अहिले सेन्टिमेन्टहरू देखाइराखेको छ। अब क्यालकुलेटेड रिस्क नलिकन 100% नै ट्रेड गरेर बसिरहनु भएको थियो और पहिला नै 100% इन्जेक्टेड थियो, सबै नै प्रफिटमा हुनुहुन्छ भने त तपाईँलाई अहिले ठिकै नै छ होल्ड पोजिसन होइन, धेरै आत्तिनु पर्दैन। यत्रो यत्रो राइज आइसकेपछि सानोतिनो करेक्सन, आजको फल त राम्रै हो, तर स्टिल पनि वर्स्ट केस सिनारियो चाहिँ देखाइसकेको छैन मार्केटले भनेर भन्न सकिन्छ। सो सेल गर्न नै मन लागे पनि एउटा पुलब्याक आइहाल्छ, त्यो पुलब्याकमा हजुरहरूले एक्जिटको लागि चाहिँ पोजिसन त्यसरी सेट गर्न सक्नुहुन्छ है त। प्यानिक बनाइराखेको बेला चाहिँ जुनसुकै रेटमा पनि सेल गरिदिने, तर पुलब्याक आइराखेको बेला चाहिँ अझै बढ्छ अझै बढ्छ भनेर बस्नुभन्दा बरु पुलब्याक आइराखेको बेला एउटा सेफ साइडमा आफ्नो क्यास रिजर्भ राख्ने, त्यसपछि जति सकिन्छ त्यसलाई रिस्क चाहिँ अप्नाएर अगाडि बढ्दाखेरि बेटर देखिएको छ अहिलेको नेप्सेको ओभरअल स्ट्राटेजी है त। सो ओभरअलमा वर्स्ट केस सिनारियो चाहिँ स्टिल पनि देखिँदैन डेली टाइम फ्रेममा। आवरली टाइम फ्रेमको ट्र्याक गर्छौँ भने के छ, आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने स्टिल पनि है हायर हाई हायर लो सबै नै मेन्टेन हुँदै गइराखेको छ, स्टिल पनि नराम्रो थिएन। तर जब मार्केटको मोमेन्टम आज 3005 आसपास होइन, त्यो लेभल आसपास 3003 आसपास ट्रेड भइराखेको थियो, त्यसपछिको मार्केटको सेन्टिमेन्ट अलिकति बिग्रिएको देखिन्छ यहाँ है। एउटा हाई सेट गरेको थियो, त्यसपछि यहाँनिर हायर लो नै देखिन्छ, तर यहाँ पुगेपछि लोवर हाईको फर्मेसन र यो लोलाई पनि ब्रेक गरेर यहाँनिर लोवर लोको फर्मेसन देखिन्छ है त। अब अपवर्ड पुस आउँदाखेरि के जज गर्नु पर्यो हामीले, मार्केटको आवरली टाइम फ्रेममा त लगभग लगभग 3040 देखि 50 सम्म पुगेको छ मार्केट। अब फेरि यो जोनबाट रिभर्सल हुँदाखेरि 3000तिर पनि नपुगिकन यहीँबाट सेलिङ प्रेसर्सहरू हेभी आएर त्यसपछि सेलिङ सिग्नल्सहरू जेनेरेट गर्छ भने चाहिँ हामीले नेक्स्ट बाईको लागि अब 2730 आसपास चाहिँ वेट गर्नुपर्ने रहेछ भनेर कुर्नेछौँ। होइन, यसलाई नै ब्रेकआउट दिन्छ अब अपवर्ड मोमेन्टम क्यारी गर्दाखेरि होइन, यसलाई इन्भ्यालिडेट गराएर फेरि पनि यसरी बुलिस क्यारेक्टरहरू देखाउँछ भने नेक्स्ट टार्गेट भनेको हाम्रो लागि यही हुन्छ। सपोर्टको जोन भनेको चाहिँ कहाँ छ भनेर मैले अस्ति पनि भनिहालेँ होइन। मार्केटको कन्डिसन अब कसैले कन्फर्मेसन कुरेर बाई गर्नुहुन्छ भने 3000को लेभलको ब्रेकआउट होस्, सस्टेन होस् अनि किन्नु भनिराखेको थिएँ, होइन भने चाहिँ अर्को सपोर्ट चाहिँ यो लेभल हुन्छ भन्ने कुराहरू गरिराखेको थिएँ। त्यसमा केही पनि चेन्जेस छैन, हामी पनि त्यही स्ट्राटेजीमा अगाडि बढिराखेको छौँ एज अ सेफ ट्रेडर हेर्ने हो भने है। ल, डेली टाइम फ्रेमको सपोर्ट र रेसिस्टेन्सको कुरा गर्ने हो भने स्टिल पनि मार्केट सपोर्टमै छ, आत्तिनु पर्ने अवस्था स्टिल पनि छैन। अब फेरि यसमा डेली टाइम फ्रेममा पनि मार्केटले यसरी यहाँबाट पुलब्याक दिने अनि पुलब्याक चाहिँ यो रिजन सस्टेन गर्न नसक्ने अनि यसरी गिरावट आउने भने चाहिँ त्यति बेला हजुरहरूले पनि अलिकति क्यास चाहिँ रिजर्भ साइडमा बढाएर अलिकति तलतिर जाँदा मैले 5-10% भए पनि सस्तोमा किन्न पाउँछु है भन्ने पर्सपेक्टिभले हेर्दाखेरि बेटर हुन्छ है त। र इन्डिकेटरमा के छ हेरौँ। इन्डिकेटर साइडमा हेर्नुहुन्छ भने एमएसिडीमा आजबाट सेल सिग्नल जेनेरेट भइसकेको छ। आरएसआईको मोमेन्टम स्टिल पनि 66 माथि छ। यहाँनिर एउटा बेरिस डाइभर्जेन्सहरूको मैले कुराहरू गरिराखेको थिएँ, हजुरहरूले पनि याद गरिराख्नु भएको थियो होला। सो त्यो साइडले गर्दा पनि 3000को लेभलको ब्रेकआउट पछि बाई गर्न सकिन्छ, होइन भने अहिलेको लागि अलिकति क्यास पोर्सन सेफ साइडमा होइन, आफ्नो रिस्क टेकिङ क्यापेसिटी हुन्छ, मैले अघि पनि मेन्सन गरि नै हालेँ। सो रिस्क टेकिङ क्यापेसिटीलाई जज गरेर पुल ब्याकमा हजुरहरूले सेलिङ अपर्च्युनिटी पनि जज गर्न सक्नुहुन्छ यदि सस्टेन भएन मार्केट भने है त। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हामीले ट्र्याक गर्छौँ भने के छ, यहाँनिर सेल सिग्नल जेनेरेट गरेर दिइसकेको देखिन्छ है त। So already sell signal generate भइसकेको छ यहाँ होइन। अब पुल ब्याक हेर्ने, पुल ब्याक सस्टेन भएन भने यो भ्यालिडेट हुन्छ, किनभने एमएसिडीलाई अलिकति क्विक जज गरिहाल्नु हुँदैन होइन। यो लेभलमा पनि सेल सिग्नल्सहरू नआएको होइन, सेल सिग्नल्सहरू आएको हो, अलिकति ल्यागिङ इन्डिकेटर छ होइन, झ्याप्पै दिइहाल्छ होइन, कहिलेकाहीँ फेरि बाई गर्दा पनि होइन त्यसरी जस झुकाउन सक्छ। एकदमै एउटा मात्रै इन्डिकेटरलाई ट्र्याक गरेर हिँड्नु चाहिँ बेटर कुरा हुँदैन। अब सुपर ट्रेन्डबाट पनि बरु सेल सिग्नल्स आयो भने चाहिँ अलिकति साइडवेज मोमेन्टमहरू हुन सक्छ भनेर सुपर ट्रेन्ड बिलो क्लोजिङ अघि पनि मैले मेन्सन गरेको थिएँ तपाईँहरूलाई, 2830 बिलो क्लोजिङ हुन्छ भने चाहिँ अलिकति गाह्रो सिचुएसन्सहरू आउन सक्छ होइन, थोरै साइडवेज बस्न सक्छ मार्केट, क्यास फ्रिज हुन सक्छ। सो त्योबाट जोगिनको लागि अपवर्ड मोमेन्टम अर पुल ब्याकमा हामीले क्यास म्यानेज गर्नेछौँ। अहिलेसम्मको कन्डिसन ठिकै नै छ। इन्डिकेटर एउटा इन्डिकेटरमा सेल देखियो, अर्को हाइकेन एसीमा हेर्नुहुन्छ भने हाइकेन एसीमा पनि आजबाट चाहिँ सेल सिग्नल जेनेरेट भएको देखिन्छ है त। सो ओभरअल इन्डिकेसनहरूमा दुईटा इन्डिकेटरमा सेल देख्यौँ हामीले, मेजरली अलिकति होइन ट्र्याक गर्ने खालको इन्डिकेटर, अलिकति ट्रस्ट गर्ने खालको इन्डिकेटर दुईटामा चाहिँ सेल सिग्नल छ, अरूमा आइसकेको छैन। अब पुल ब्याक सस्टेन हुँदैन भने चाहिँ जसको क्यास छैन क्यास म्यानेज गरेर बस्न मैले चाहिँ हजुरहरूलाई त्यसरी रेकमेन्ड गर्छु है त। अर्को एउटा अलिकति खराब कुरा भनेको अब यो विक त बल्ल स्टार्ट हुँदैछ होइन, त्यस्तो आत्तिनु पर्ने कुरा त होइन, तर मार्केटले आज इन्स्ट्यान्ट सपोर्ट जुन हाम्रो 2920 आसपासको लेभल थियो जुन विकली टाइम फ्रेममा, त्यसलाई पनि ब्रेकडाउन दिएको छ है। अब विकली टाइम फ्रेममा त अलिकति टार्गेट पनि ठुलो हुन्छ र ड्रप आउँदाखेरिको एउटा सपोर्ट रिजन पनि अलिक तलै हुन्छ, 2680 को नेक्स्ट सपोर्ट हुन्छ यदि यो विक मार्केटले 2900 बिलो नै क्लोजिङ दिन्छ भने है त। सो विकली टाइम फ्रेममा चाहिँ अलिक तल छ सपोर्ट र टार्गेट पनि फेरि त्यही अनुसारको हुन्छ। यो पछिको नेक्स्ट हडल भनेको सिधै हाम्रो होइन 3240 देखि 3320 आसपासको छ। त्यही भएर अब टार्गेट पनि राम्रो हुन्छ, तर सपोर्ट पनि अलिकति तल हुन्छ। विकली टाइम फ्रेम भनेको अलिकति मिडियम टाइम फ्रेम जज गर्ने मान्छेहरूले चाहिँ बाई सेलको लागि हेर्ने हो। Higher high, higher low, higher high, higher low, higher high, higher low, higher high यसरी जान सक्ने पोसिबल चान्सेस हुन्छ। 3200 जानु अगाडि होइन, यतिको नर्मल करेक्सनहरू आउनु भनेको ठिकै छ। यसलाई हामीले अहिलेसम्म हेल्दी करेक्सनकै रूपमा कन्सिडर गर्न सकिन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नुभन्दा अगाडि हामीले आजको ट्रेडर फ्लोर सिट हेरौँ है त। ल, आजको समरीतिर लागौँ हामी। ल, आजको ट्रेडर फ्लोर सिट हेर्नुहुन्छ भने फर्स्टको तिनवटा ब्रोकर हेर्ने हो भने तिनवटा ब्रोकरमा अलिकति सेलिङ देखिन्छ। 45 नम्बर ब्रोकरको चाहिँ बाइङ सेलिङ इक्वल नै छ। नासा सेक्युरिटिजको आज 58 नम्बर ब्रोकरको सेलिङ धेरै देखिन्छ। 34 नम्बर ब्रोकरको सेलिङ धेरै छ। अनलाइन सेक्युरिटिज ब्रोकर नम्बर 49 को आज बाइङ धेरै देखिन्छ। सानी सेक्युरिटिजको पनि बाइङ सेलिङ इक्वल छ। 57 को पनि इक्वल छ होइन। हाम्रो 38 नम्बर ब्रोकर, अरू सबै ब्रोकरको इक्वल नै छ, बाइङ साइड नै धेरै देखिन्छ होइन। अलिकति अलिकति भए पनि हामीले हेर्छौँ भने सेलिङ साइड स्ट्रङ भनेको चाहिँ लगभग लगभग तिनवटा ब्रोकरको देखिन्छ आज है। नासा सेक्युरिटिजको अलमोस्ट 100% क्यालकुलेट गर्ने हो भने 54 पर्सेन्टेजको सेलिङ छ। भिजन सेक्युरिटिजको जम्मा 2 पर्सेन्टेजको सेलिङ छ। अरू भनेको सेलिङ साइड एकदमै नर्मली देखिन्छ, बाइङ साइड नै स्ट्रङ छ है त। सो एभरेजमा ब्रोकरहरूको पनि ठिकै छ भनौँ आजको buy sell strategy top 10 broker track गर्ने हो भने। र आजको नेप्से इन्डेक्सको फ्लक्चुएसन्स एकदमै राम्रो थियो है। अब इन्ट्राडे सरी प्रि ओपन सेसनमा मार्केट इन्क्रिमेन्ट, त्यसपछि पुरै नै डिक्रिमेन्ट होइन। मार्केट क्लोजिङ पनि पुरै लोमै गएर आज क्लोज भएको देखिन्छ। 79 पोइन्टले चाहिँ आज मार्केट घटेको छ है। मार्केटको गिरावटमा पनि 59 स्टक्समा चाहिँ आज गेन देखिएको छ। माइक्रो फाइनेन्सले आज लिड गरेको थियो। सब इन्डेक्स ट्र्याक गर्ने हो भने आज ब्याङ्किङमा पनि म्यासिभ फल, 3% भन्दा माथिको। Finance, development, hotel and tourism, hydro power, investment, life insurance, manufacturing सबै सेक्टरहरूमा आज गिरावट थियो भने माइक्रो फाइनेन्सको इन्डेक्स चाहिँ 1 पर्सेन्टेजको आज इन्क्रिमेन्ट देखिन्छ है त। आजको अब टप 10 गेनर्समा जाऊँ, सबै स्टकहरू माइक्रो फाइनेन्सको छ, एउटा दुईटा स्टकहरू डेभलपमेन्ट ब्याङ्क, एउटा स्टक हाइड्रो पावरको देखिन्छ है त। विन लघुवित्त होइन, उपकार लघुवित्त, आत्मनिर्भर लघुवित्त, थ्री स्टार हाइड्रो पावर, धौलागिरी लघुवित्त, हाम्रो गुराँस लघुवित्त, सिओआरबिएल, एसएपिडिबिएल, समाज, सृजनशील लघुवित्त जस्ता स्टकहरूमा 5.7 पर्सेन्टेजको राइज देखिन्छ। क्लिन 10 पर्सेन्टेज सर्किट तिनवटा स्टकमा देखिन्छ। विन नेपाल, हाम्रो उपकार लघुवित्त र आत्मनिर्भर लघुवित्तमा चाहिँ आज क्लिन 10 पर्सेन्टेजको सर्किट देखिएको छ है त। सेकेन्ड पेज जान्छ भने आज एनएफएसमा पनि वृद्धि देखिन्छ, 2030 को लेभलमा पुगेको छ। अलमोस्ट 94 पोइन्ट्सले आज एनएफएस बढेको देखिन्छ होइन। स्वावलम्बन लघुवित्तमा पनि आजको इन्क्रिमेन्ट राम्रो छ, 5 पर्सेन्टेज। आइएलबिएस, युएनएलबी, नेस्टो, केएमसिडिबी, अभियान, एसिएल बिएसएल, महिला लघुवित्त जस्ता स्टकहरूमा पनि आज 3.45 पर्सेन्टेज भन्दा माथिको राइज देखिन्छ है त। गिरावट साइडमा हेर्छौँ भने एमएसएलमा म्यासिभ गिरावट देखिन्छ आज 9 पर्सेन्टेज प्लसको। कुथेली बुखारीमा पनि 7 पर्सेन्टेजको गिरावट छ। एमसिएसएल, सिएफसिएल, साइन होइन, पिएचसिएल, आरएलएफएल, एसएमजेसी, एचएसएल जस्ता स्टकहरूमा आज 6 पर्सेन्टेज भन्दा माथि, अलमोस्ट सेकेन्ड पेजसम्म आइसक्दा पनि चान्चुन 6 पर्सेन्टेजसम्मको फल रहेछ, जुन चाहिँ म्यासिभ नै मान्न सकिन्छ है। आजको ओभरअल टर्नओभर हेर्नुहुन्छ भने अपी हाइड्रो पावर जुन छ हाम्रो, अपी पावरमा म्यासिभ भोल्युम आएको छ, 84 सिआरको भोल्युम आएको छ। डिभिडेन्ड अनाउन्समेन्ट छ होइन, 9 पर्सेन्टेजको बोनस सेयर्स यसले वितरण गर्ने भएको छ। अर्को एचआरएलमा 73 सिआरको भोल्युम छ, साइनमा 50 करोड, एएचपिसी 37 सिआर, शिवम सिमेन्ट्समा 32 करोडको भोल्युम छ आज, जिएफसिएलमा 31 सिआर, जी हाम्रो ज्योति विकास ब्याङ्कमा 30 करोड, एसएचपिसी पनि लगभग 30 करोड, मल्टिपर्पज फाइनेन्समा 28 सिआर र एनएफएसमा पनि लगभग 26 करोड जतिको भोल्युम आज देखिन्छ है त। आजको युनिट ट्रेडेडको हिसाबले हेर्नुहुन्छ भने अब अपीको आज एकदमै म्यासिभ भोल्युम थियो। त्यसपछि एएचपिसी, केबिएल, अप्पर तामाकोसी, साइन रेसुङ्गा, एचआइडिसिएल, प्रभु र एचआरएलमा पनि आज म्यासिभ भोल्युम आएको देखिन्छ। सो ओभरअलमा युनिट ट्रेडेड पनि राम्रै छ है। र आजको अब न्युज अपडेटहरू केही पनि छैन है, नराम्रो न्युजहरू चाहिँ त्यस्तो केही पनि छैन। आज पिएमएलआईको पनि डिभिडेन्ड अनाउन्समेन्ट भएको छ, हेर्नु होला। प्रि ओपन सेसनमा करिब 12 अङ्कले बढेको थियो मार्केट है। त्यसपछि मार्केट क्लोजिङसम्म आइपुग्दा 79.88 पोइन्ट्सले चाहिँ घटेको देखिन्छ। ओके, बङ्गलादेशमा अब बाढीको कारण मान्छेहरूको मृत्यु भइराखेको छ है। ओके, अरू कुराहरू हेर्छौँ भने एकदमै नर्मलै छ, अरू कुराहरू केही पनि छैन त्यस्तो मार्केटलाई असर गर्ने। अब एकदमै गाडीहरूको एक्सिडेन्ट भइराखेको छ, यदि ट्राभल गर्दै हुनुहुन्छ भने सेफली ट्राभल गर्नु होला है त। करेक्सन भएको बजारमा लघुवित्तको चाहिँ अब इन्क्रिमेन्ट छ भन्ने न्युज छ। ओभरअल न्युजहरू ठिकै नै देखिएको छ अहिलेको लागि है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्नको लागि यहाँनिर क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। अब भोलि पनि स्टक मार्केट बन्द रहेको छ। हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलि सबै स्टकहरूको हामी भिडियो बनाउने नै छौँ है त। र यदि हामीसँग रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। You can contact us for paid group है त। ल, अब हामी टप कमेन्ट्स, सुरुमा न्यू कमेन्ट्स जाऊँ, त्यसपछि हामी टप कमेन्ट्समा जाऊँ र स्टार्ट गरौँ है त। बिपिसिएल एन्ड युएमआरएच सर भन्नुभएको छ। दुइटै फन्डामेन्टल बेटर कम्पनी नै छ, त्यस्तो नराम्रो कम्पनीहरू छैन है। ल, बिपिसिएलमा हेर्नुहुन्छ भने अब मेजर रेसिस्टेन्सलाई ब्रेक गरेको छ, माइनर रेसिस्टेन्स 520को छ। अप्पर मोमेन्टम पुस हुँदाखेरि 520को ब्रेकआउट हुन्छ भने होल्ड गर्नु होला 580देखि 600को टार्गेट। त्यस्तो भएन भने सेलिङको लागि पनि हेर्नुपर्ने हुनसक्छ। युएमआरएचको लागि अहिलेको तपाईँको फर्स्ट टार्गेट भनेको कति छ भन्नुहुन्छ भने 570 टु 80को रिजन देखिन्छ है त। दुइटै स्टकहरू फन्डामेन्टल राम्रै स्टकहरू छन्, युएमआरएच पनि राम्रै छ, बिपिसिएल पनि राम्रै छ हाइड्रो पावरबाट है त। Thanks sir भन्नुभएको छ, you're welcome. एसएडिबिएल, एचआइडिसिएल भन्नुभएको छ। ल, एसएडिबिएलमा हेर्नुहुन्छ भने अहिलेको मोमेन्टम ठ्याक्क रेसिस्टेन्समा गएर अड्किराखेको छ। फर्स्ट टार्गेट भनेको 500देखि 520कै रिजन छ। मेरो भन्नुभएको छ, मेरो माइक्रो फाइनेन्समा के छ हेरौँ है त। ल, आज माइक्रो फाइनेन्सको राम्रै ऱ्याली पुस भएको थियो, ठिकै छ इन्क्रिमेन्ट होइन, अब धेरै ठुलो पर्सेन्टले पनि बढेको त होइन। 950को नेक्स्ट टार्गेट देखिन्छ मेरो माइक्रो फाइनेन्स है त। एचआइडिसिएलले अब सर्ट टर्म टार्गेट हिट गरेर आएको छ। अब अप्पर मोमेन्टममा त्यही हो, यसको पनि 340 सस्टेन भएन भने क्लियर सेल गर्दाखेरि हुन्छ सर्ट टर्म हेर्ने मान्छेहरूले है त। बेटर एनालाइसिस भन्नुभएको छ, thank you so much है त। सुमितजीलाई thank you so much, love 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 पठाउनु भएको छ। पिएचसिएल भन्नुभएको छ, पिएचसिएलमा के छ? ल, पिएचसिएलको करेन्ट मोमेन्टम हेर्नुहुन्छ भने के छ? अब आज म्यासिभ फल छ है। अब यो सपोर्टबाट फर्केको त छ धेरैचोटि, अब यो सपोर्टलाई ब्रेकडाउन दिएर अब अप्पर मोमेन्टम जाँदाखेरि 430 सस्टेन भएन भने चाहिँ तपाईँले सेल पनि गर्नुपर्छ है त पिएचसिएललाई। So thank you so much for the valuable information भन्नुभएको छ, you're welcome. आनन्द श्रेष्ठजीलाई पनि thank you so much. Sir नमस्कार, एनएमबीको एनालाइसिस गरिदिनु पर्यो सर भन्नुभएको छ। एनएमबी ब्याङ्कमा हेरौँ है त। ल, हिजोको ओभरअल सेक्टर वाइज एनालाइसिस हजुरहरू सबैले हेर्नु नै भएको छ होला, मैले इन्डेक्स वाइज चाहिँ सबैको भनेको छु है। एनएमबी ब्याङ्कमा पनि के छ भन्नुहुन्छ भने एउटा रेसिस्टेन्स ब्रेक गर्यो, फर्स्ट टार्गेट भनेको अहिलेको लागि 290 टु 300 नै छ है। जीवन विकास लघुवित्तको हेरिदिनु न भन्नुभएको छ। JBLB fundamental one of the strongest stock नै हो यो है। नेप्सेमा लिस्ट भएकै स्टकहरूबाट पनि अर्निङ पर सेयर त्यसरी क्यालकुलेट गरेर हेर्नुहुन्छ भने one of the best stock नै छ फन्डामेन्टल कुरा गर्ने हो भने। टेक्निकल्ली अब यो स्टकको पोजिसन हेर्ने भने एउटा ब्रेकआउट पछिको टेस्ट, फर्स्ट टार्गेट हिट भयो। अब सेकेन्ड टार्गेट भनेको यसको लागि 1900को रिजन सेट गर्न सकिन्छ। कसैले मिड टर्म लङ टर्म हेर्दै हुनुहुन्छ भने पनि ठिकै छ स्टक हो है, त्यति नराम्रो पर्फर्मेन्स छैन। ओभरअल बुक भ्यालु पनि एकदमै राम्रो छ यसको होइन। अस्तिको रिपोर्ट्सको कुरा गर्नुहुन्छ भने रिपोर्ट्स पनि एकदमै राम्रो छ। अब रिटर्न अन इन्भेस्टमेन्टको कुरा, रिटर्न अन इक्विटीको कुराहरू इच एन्ड एभ्रिथिङ हेर्नुहुन्छ भने ठिक छ होइन। इपिएसको कुरा गर्नुहुन्छ भने 43.21 छ, 26.02 पर्सेन्टेजले इन्क्रिमेन्ट छ, ठिकै छ है, त्यति नराम्रो स्टक छैन, फन्डामेन्टल राम्रै देखिन्छ जीवन विकास लघुवित्त पनि है त। एसपिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। एसपिएलको फर्स्ट इनिसियल टार्गेट भनेको अहिलेको लागि यही रिजन है 920, सेकेन्ड इनिसियल टार्गेट भनेको 1000को रिजन छ है त। Thank you so much for your advice, for you advice sir भन्नुभएको छ, thank you so much है। आर छुटेछ भन्नुभएको छ, ठिक छ है। धनप्रसाद नेउपानेजी thank you so much. एचआरएलको broker holding हेरिदिनु त sir, love your analysis sir भन्नुभएको छ, you're welcome. Okay, एचआरएलको के छ हामीले हेरौँ है त। ओके, ब्रोकर होल्डिङमा जाउँ हामी। ल, एचआरएलको अब रिसेन्ट डेजहरूको हामीले ब्रोकर होल्डिङतिर ल 1-3 मन्थ्सकै हेरे पनि भयो होइन, अलिकति अगाडिदेखि नै प्ले भइराखेको स्टक हो यो पनि। ओके, एचआरएलमा साइट नै चलिराखेको छैन कि ए रहेछ। ल, एचआरएलको हेर्नुहुन्छ भने अब 15 नम्बरको ब्रोकरसँग छ लगभग 3 लाख कित्ता है, 44 नम्बर ब्रोकरसँग छ 2,70,000 कित्ता। अब यसको मन्थली होल्डिङमा हेरौँ है त, किनभने रिसेन्टको एकदमै क्विक ट्रेड कसले धेरै बेचिराखेको छ भन्ने कुराहरू पनि ट्र्याक गरौँ हामी। ओके, ल मन्थलीमा हेर्नुहुन्छ भने 50 नम्बर ब्रोकरसँग 2,80,000 कित्ता छ होइन, 65 नम्बर ब्रोकरसँग 250 होइन, लगभग 2,50,000 कित्ता जति छ। एचआरएलको अहिलेको लागि फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 980देखि 1000कै रिजन देखिन्छ है त।
डिएलबिएस बाई जोन भन्नुभएको छ। डिएलबिएसमा के छ? आज इन्क्रिमेन्ट आउनुपर्ने हो लो क्यापहरूमा त। ओके, 8 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। अब तपाईँले स्टप लस यो रिजनलाई राखेर चाहिँ किन्न सक्नुहुन्छ। नेक्स्ट टार्गेट 1440को बस्छ है त। विथआउट स्टप लस चाहिँ नलिनु होला। एलइसीको एनालाइसिस भन्नुभएको छ। एलइसीमा के छ? ल, एलइसीमा कन्टिन्युस ड्रप आइराखेको छ, होइन? अब यसले सपोर्टको लेभलहरू भत्काइराखेको छ। अप्पर मोमेन्टम 320 सस्टेन भएन भने सेल गर्न सक्नुहुन्छ है त। सो सिबिबिएल और एसकेबिबिएल भन्नुभएको छ। अब दुइटै स्टकहरू एकदमै बेटर स्टकहरू है। छिमेकको पनि एकदमै राम्रो छ, एसकेबिबिएल पनि राम्रो छ। अब यसलाई त कम्पेयरै गर्नु पर्ला है। एसकेबिबिएल, ल, छिमेक लघुवित्त र एसकेबिबिएलको कम्पेरिजन हेर्नुहुन्छ भने अब दुइटै स्टकहरूको फ्लक्चुएसन्स ठिकै नै छ है। लगभग यसको अब 808तिर थियो, 1100सम्म पुग्यो। यसको 790तिर थियो, 1060सम्म पुग्यो, होइन? फ्लक्चुएसन्सहरू नर्मली देखिन्छ। रिजर्भ हेर्नुहुन्छ भने साना किसानको रिजर्भ एकदमै धेरै नै देखिन्छ इन कम्पेरिजन सिबिबिएल पनि है। सिबिबिएल नै मार्केट लिडर जस्तै हो एक हिसाबले हेर्दा, होइन? तर यसको भन्दा पनि एसकेबिबिएलको अझै नै धेरै छ है market cap or sorry market जुन हाम्रो रिजर्भ हुन्छ, रिजर्भ एन्ड सरप्लसको कुरा गर्नुहुन्छ भने। सो एसकेबिबिएल रिजर्भमा एकदमै अब्बल देखियो। ओके, इपिएसहरू दुइटैको सम्भव अब त्यतिको नर्मल नै मान्न सकिन्छ, होइन? ल, year to year net profit growth हेर्नुहुन्छ भने एसकेबिबिएलको बेटर देखिन्छ, होइन? आरओईको कुरा गर्नुहुन्छ भने समहाउ सिमिलर, दुइटैले 15 पर्सेन्टसम्म दिन सक्छ, होइन? त्यति आत्तिनु पर्ने अवस्था कुनै पनि स्टकमा हुँदैन। पहिलाको लेटेस्ट डिभिडेन्ड हेर्छौँ भने पनि 15 पर्सेन्टेजकै छ। ओभरअल दुइटै राम्रो छन्, होइन? तर फन्डामेन्टल की रेसियो अब रिजर्भहरूलाई पनि हेर्ने भने चाहिँ एसकेबिबिएलको अझै बेटर देखियो अहिलेको कम्पेरिजनमा चाहिँ है। एसकेबिबिएललाई हजुरले प्रिफर गर्न पनि सक्नुहुन्छ, अरू जुनलाई गरे पनि हुन्छ है। सिबिबिएलको कति छ? 14.5 मिलियन रहेछ ट्रेडेबल सेयर्सहरू। एसकेबिबिएलको 11 मिलियन। अलिकति लो क्याप छ सिबिबिएल भन्दा चाहिँ, तर लो क्याप भए पनि रिजर्भ चाहिँ एकदमै धेरै छ एसकेबिबिएलको है त। So MHCL, Joshi and UPCL mid term targets भन्नुभएको छ। Okay, short term 480, mid term 520 first target है जोशीमा। अब अर्को के छ जोशीमा? ल, जोशीमा नि तपाईँले सर्ट टर्म टार्गेट यो राख्नुहोस्, त्यसपछिको मोमेन्टम सस्टेन भयो भने मात्रै मिड टर्म हेर्नु, होइन भने चाहिँ राइजमा चाहिँ सेल गर्नुपर्छ है। युपिसिएल के छ? ल, युपिसिएलमा अहिलेको मोमेन्टम ठिकै नै देखिएको छ, होइन? एउटा क्लियर ब्रेकआउट, ब्रेकआउट पछिको अब सर्ट टर्म टार्गेट 350को देखिन्छ, मिड टर्मको फर्स्ट टार्गेट 400 बस्छ है त। सो शिवम बाई टार्गेट भन्नुभएको छ। शिवम अब बाई जोनमै छ, होइन? अहिलेको लागि हेर्ने हो भने अब स्टप लस तपाईँले 610को राख्नुहुन्छ भने बाई गर्न सक्नुहुन्छ, होइन भने अहिलेलाई वेट गर्न सक्नुहुन्छ। एउटा रिभर्सल क्यान्डल स्टिक देखाएपछि बाई गर्दा राम्रो है त। एसएचएल एन्ड ओएचएल टार्गेट सर बढ्न बाँकी रहेछ भन्नुभएको छ। अब राम्रो इन्क्रिमेन्ट दिइसकेको हो होटलले, नराम्रो होइन, होइन? अब इन कम्पेरिजन हेर्ने हो भने 550को स्टप लस हुन्छ, फर्स्ट टार्गेट 600, सेकेन्ड टार्गेट 630को रहन्छ है त। ओके, अर्को कुन भन्नुभएको छ? ओएचएल। एसएचएल फन्डामेन्टल राम्रो छ है होटलबाट, र ओएचएल पनि हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ, तर लो क्याप स्टक छ ओभरअलमा, होइन? एसएचएल भन्दा धेरै नै सानो छ, ट्रेडेबल सेयर्सहरू एकदमै कम्ती छ। फर्स्ट टार्गेट अहिलेलाई 1100को देखिन्छ ओएचएलमा चाहिँ है त। सो एनएमएफबिएस जेबिएलबी भन्नुभएको छ। जेबिएलबीको कुरा भइहाल्यो। एनएमएफबिएस दुइटै स्टकहरू फन्डामेन्टल राम्रो स्टक छन् है। ल, फन्डामेन्टल दुइटै स्टकहरू राम्रो छन्। एनएमएफबिएस पुरै साइडवेजमा बसिराखेको छ। फर्स्ट टार्गेट भनेको 1670 आसपासमा छ, सेकेन्ड टार्गेट भनेको 1800 आसपासको देखिन्छ एनएमएफबिएसमा है। So HPPL and SJCL target for mid term भन्नुभएको छ। एचपिपिएलमा के छ हेरौँ ल। एचपिपिएलको तपाईँको मिड टर्म टार्गेट भनेको 520देखि लगभग लगभग 540, सेकेन्ड टार्गेट 650सम्मको हुन्छ है। अब क्लियर ब्रेकआउट सस्टेन होस् अनि मात्रै लिनु होला है। एसजेसिएलको मिड टर्म टार्गेट भनेको 440को हुन्छ। अलिकति लार्ज क्याप स्टक याद गर्नु होला, प्लेयर्सको मोमेन्टमहरू आएपछि इन्ट्री लिँदा बेटर है त। एलएसएल टार्गेट 2 भन्नुभएको छ। एलएसएलको टार्गेट 2 भनेको अहिलेको लागि त्यही 290देखि 300 है त। टार्गेट 1 चाहिँ, टार्गेट 1 यही रिजन, अनि यसको ब्रेकआउट सस्टेन भयो भने अनि त्यसपछिको मोमेन्टम हेरेर बाई गर्दाखेरि मात्रै बेटर हुन्छ। सो एचडिएचपिसी, एनएचपिसी हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। एचडिएचपिसीमा के छ हेरौँ है त। ल, एचडिएचपिसीको अहिलेको हामीले करेन्ट मोमेन्टम हेर्छौँ भने के छ, यसमा कन्टिन्युस फल नै आइराखेको छ। अप्पर मोमेन्टम क्यारी गर्दा 260को रिजन सस्टेन भएन भने सेल गर्न सक्नुहुन्छ। एनएचपिसीको पनि चार्ट सेम नै छ जस्तो लाग्छ मलाई है। ओके, यसमा पनि सिमिलर छ। यसको पनि 270को रिजन सस्टेन भएन भने सेल गर्ने, सस्टेन भयो भने you can hold है त। सो जिएलबिएसएल भन्नुभएको छ है त। ल, जिएलबिएसएलको सुरुमा हेरौँ। ल, जिएलबिएसएल आज हेर्नुहुन्छ भने गुराँस लघुवित्त फर्स्ट टार्गेट नजिकै पुगेको छ। फर्स्ट टार्गेट 2000को रिजन देखिन्छ अहिलेको लागि है।
एसएमबीमा के छ हामीले हेरौँ। एसएमबीको पनि फर्स्ट टार्गेट नजिकै नै छ, 1850 देखिन्छ फर्स्ट टार्गेट। एचडिएल, अब एचडिएल ओभरअलमा हामीले म्यानुफ्याक्चरिङ हेर्छौँ भने त्यस्तो गुड मोमेन्टमहरू आइसकेको चाहिँ छैन। फर्स्ट टार्गेट भनेको यसको 1600को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ एचडिएलमा है त। पिसिबिएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। पिसिबिएलमा के छ ल, फन्डामेन्टल ठिकै छ स्टक है, तपाईँहरूलाई रिटर्न पनि राम्रै दिन सक्छ। एनपिएल अलिकति बढेको छ स्टकको। First target 320, second target 360 to 70को छ है त। र एनएफएसको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ, ओभरअल हेरौँ है त ल। ओके, एनएफएसको हामीले 1 मन्थको ब्रोकर होल्डिङ ट्र्याक गर्ने हो भने के छ, 22 नम्बर ब्रोकरको अब 1,22,000 किता बाँकी देखिन्छ, 58 नम्बर ब्रोकरको 70,000 किता जति बाँकी देखिन्छ है त। अब यसको 3 मन्थ्सको होल्डिङ के छ त्यसलाई पनि जज गरौँ, किनभने प्ले भएको त अलिकति राम्रै समय भइसकेको छ होइन। मेजर होल्डिङ यसको कसको छ भन्नुहुन्छ भने 1 मन्थ यता त किनेकै रहेनछ है। मेजर होल्डिङ अघि हामीले एक महिनाको हेर्दा छँदै थिएन। मेजर होल्डिङ लास्ट 3 मन्थ्सको हेर्नुहुन्छ भने 41 नम्बर ब्रोकरको देखिन्छ र अब होल्डिङमा कति बाँकी छ भन्नुहुन्छ भने 3,12,000 किता जति चाहिँ बाँकी देखिन्छ 41 नम्बर ब्रोकरको। त्यसपछि हाम्रो 39 नम्बर ब्रोकरको छ। एभरेज बाई प्राइस हेर्नुहुन्छ भने 39 नम्बर ब्रोकरको 780 रुपियाँ जस्तो छ, 41 नम्बर ब्रोकरको 924 रुपियाँ छ भनेपछि एकदमै म्यासिभ प्रफिटमै छ होइन। यो 3 लाख किता, यो 2,50,000 किता भनेपछि ओभरअलमा राम्रै छ होल्डिङ स्टिल पनि भनौँ। सो एनएफएसको आजको मुभ हामीले हेर्छौँ भने कस्तो छ, राम्ररी पुल ब्याक भएको छ लोवर रिजनबाट। अब यो लोलाई चाहिँ ब्रेक गरेन भनेपछि ठिकै छ। फर्स्ट टार्गेट अहिलेलाई 2200को देखिन्छ है त। सिएफसिएल बिएफसी सेल टार्गेट सर भन्नुभएको छ। सिएफसिएलमा के छ हेरौँ है त ल। सिएफसिएलको फर्स्ट सेलिङ टार्गेट अहिलेलाई 800कै हजुरहरूले सेट गर्न सक्नुहुन्छ है। बिएफसीमा के छ हामीले हेरौँ ल। बिएफसीको नि अहिलेलाई फर्स्ट टार्गेट भनेको यही रिजन 745 to 50को रिजन है त। एमएचसिएलको कुरा भइहाल्यो। दाइ बिइडिसीले ब्रेकडाउन गरेको हो भन्नुभएको छ। बिइडिसीमा के छ ल, बिइडिसीले अब इन्स्ट्यान्टली हेर्ने हो भने चाहिँ यो छ मेजर सपोर्ट है, बाँकी नै छ। 475लाई ट्र्याक गर्नु होला है। सर प्रभुको सेल टार्गेट कति राख्दा होला प्लिज भन्नुभएको छ। प्रभु ब्याङ्कमा हामीले फर्स्ट सेलिङ टार्गेट त अब रिसेन्ट टाइमको हाई 295 to 300कै रिजनलाई आसपास यही रिजन सेट गर्दा बेटर। त्यसलाई पनि ब्रेक गरेर सस्टेन भयो भने चाहिँ 350 आसपासको टार्गेट है त। एचपिपिएलको हामीले कुरा गरिहाल्यौँ। MLBL and MNBBL analysis with target भन्नुभएको छ। एमएलबिएल फन्डामेन्टल ठिकै छ स्टकको पर्फर्मेन्स। फर्स्ट टार्गेट अहिलेको लागि हेर्ने हो भने 500को रिजन, सेकेन्ड टार्गेट 560को रिजन रहन्छ। एमएनबिबिएल अलिकति अझै बेटर छ होइन, लार्ज क्याप त हो, फन्डामेन्टल कुरा गर्ने हो भने फर्स्ट टार्गेट 480, सेकेन्ड टार्गेट 520देखि 30को छ है त। एनआरएन कतिसम्म जाला दाइ भन्नुभएको छ। एनआरएनको लागि हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 1000, सेकेन्ड टार्गेट 1080को देखिन्छ है त। नमस्कार सर, हजुरको भिडियो हेर्न मलाई निकै नै knowledgeable as well as profit भएको छ भन्नुभएको छ। Thank you so much, एकदम धन्यवाद भन्नुभएको छ। You're welcome. एचआइडिसिएल भन्नुभएको छ। एचआइडिसिएलको हामीले कुरा गरिहाल्यौँ। अपवर्ड मोमेन्टममा 340 समथिङ कति थियो एक्ज्याक्ट मैले बिर्सेँ है। ल 340 आसपासको रिजन सस्टेन भएन भने सेलको लागि हेर्न सकिन्छ है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते है। एचएलबिएसएलमा हेरौँ है त। ल एचएलबिएसएलमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 1160को रिजन देखिन्छ अहिलेको लागि है। अनि सेकेन्ड टार्गेटको कुरा गर्नुहुन्छ भने 1300को रिजन छ है। युएसएलबीमा के छ आज, युएसएलबीको मोमेन्टम ठिकै नै आएको तर सस्टेन हुन सकेन। फर्स्ट टार्गेट अहिलेको लागि 1700, सेकेन्ड टार्गेट 1830को देखिन्छ। जेएसएलबीबी, ल जेएसएलबीको बीको पनि फर्स्ट टार्गेट भनेको 1530, सेकेन्ड टार्गेट भनेको 1640देखि 50को देखिन्छ अहिलेको लागि है त। थप्दा हुन्छ भन्नुभएको छ। अब पुलब्याकमा सस्टेन भएन भने चाहिँ नथप्दा नि राम्रो है, सस्टेन भयो भने थप्ने, नभए नथप्ने है त। पिएफएलमा के छ, पोखरा फाइनेन्स त त्यति म्यासिभ फल दिएन आज होइन, फल त दिएको हो तर फ्लक्चुएसन पनि त्यस्तो थिएन। 720देखि 30कै हो फर्स्ट टार्गेट अहिलेको लागि है त। नमस्कार सर, केकेएचसी सानिमाको टार्गेट भनिदिनु न प्लिज, thank you भन्नुभएको छ। You're welcome है। केकेएचसीमा के छ हेरौँ है त। ल केकेएचसीको फर्स्ट टार्गेट 320 to 40को रिजन देखिन्छ। सानिमा ब्याङ्कको अब लङ टर्म हो भने ठिकै छ, सर्ट टर्म टार्गेट 380देखि 400कै रिजन छ अहिलेको लागि है त। एचडिएलको कुरा भइहाल्यो। जिसिआइएलको बाइक के छ हजुर भन्नुभएको छ। जिसिआइएल अब म्यानुफ्याक्चरिङ एकदमै इम्प्रेसिभ राइज त दिइसकेको छैन, 530को स्टप लस हुन्छ, first target 600, second target 650 to 60को reason है त। युपिसिएलको बारेमा कुरा भइहाल्यो। एसएमजेसी एसएचपिसी भन्नुभएको छ। एसएमजेसीमा आज म्यासिभ फल नै होला, यसमा के के छ? ल एसएमजेसीमा आज 6 पर्सेन्टेजको फल छ, अब प्ले भइराखेको स्टक हो, फर्स्ट टार्गेट 640को देखिन्छ। अर्को एसएचपिसी भन्नुभएको छ। एसएचपिसीमा पनि आजको फल राम्रै छ होइन, पुल ब्याकमा 630 सस्टेन भएन भने हजुरले सेलको लागि हेर्न सक्नुहुन्छ है त। ओभरअल नेप्सेको ट्रेन्डको बारेमा हामीले कुरा गरिहाल्यौँ। सर, सासको target and NGPL long term right नै खाने वेले हेरेको छु, के गर्दा बेटर होला प्लिज भनिदिनु न, लभ your analysis भन्नुभएको छ। Thank you so much है। सास ऊर्जामा हेर्नुहुन्छ भने ठिकै छ, त्यस्तो म्यासिभ गिरावट दिएको छैन है। आज हाइड्रो पावर नै अलमोस्ट 3% जतिले घटेको होला, ठिकै नै छ। फर्स्ट टार्गेट 700 टु 710को राख्नु होला। एनजिपिएलमा के छ? अब एनजिपिएलको आजको भोल्युम कति, लगभग 4.5 लाख किता जति उठेको रहेछ। एउटा ब्रेकआउटको जोनलाई टेस्ट गरेको छ आज होइन। अब यो टेस्ट सक्सेसफुल हुन्छ भने हजुरले 460को स्टप लस राखेर बाईको लागि और होइन नेक्स्ट टार्गेट सेट गर्नु सक्नुहुन्छ। अब यसमा पनि अलिकति प्ले भइराखेकै स्टक थियो होइन, अस्तिदेखि हजुरहरूले सोधिराख्नु भएकै स्टक हो। ओके, यसको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 58को छ यसमा मेजर ब्रोकर होल्डिङ होइन। 58को अलमोस्ट यसमा राम्रै होल्डिङ छ, 7,70,000 प्लसको होल्डिङ छ 58को होइन। एभरेज बाई प्राइस 412को छ भनेपछि राम्रो एकुमुलेसन भएको छ यो लोवर रिजनमा। सो ब्रोकरको होल्डिङ ट्र्याक गर्दाखेरि बेटर है। आजको हामीले सेलिङ साइड और बाइङ साइड हेर्छौँ भने के छ, बाइङमा 58कै देखिन्छ, सेलिङमा पनि अलिअलि 58 भनेपछि ओभरअलमा 12,000 किता जति बेसी नै बाइङ छ भनेपछि ठिकै छ। मेजर ब्रोकरको ब्रोकर होल्डिङ हेर्नु पर्यो, जस्तै एनजिपिएल भयो, अनि उता फाइनेन्सको हाम्रो एनएफएस भयो होइन, एसएचपिसी भयो, प्ले भइराखेको स्टकहरूमा चाहिँ हजुरहरूले याद गर्नुपर्छ है। त्यसरी बिएचएल हेरिदिनु न सर, ब्रोकर होल्डिङ पनि एकुमुलेसन र डिस्ट्रिब्युसन भन्नुभएको छ। ल बिएचएलमा के छ है त, अब 3 महिना जस्तोको नै हेरौँ न, किनभने अलिकति एकुमुलेट भएरै पुस भएको हुन्छ होइन। ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने नर्मल छ, 3 महिनाकै होल्डिङ हेर्दा 30,000 छ भनेपछि कुनै पनि मेजर प्ले अहिले चाहिँ देखिएको छैन बिएचएलमा है त। र अहिलेको लागि डिस्ट्रिब्युसन म्यासिभली भइसकेको देखिँदैन। 440 टु 50 भनेको फर्स्ट टार्गेट है। एनएमबिएमएफ लङ टर्म टार्गेट छ रिसेन्ट बाइकको भन्नुभएको छ। एनएमबिएमएफको हजुरले लङ टर्मको टार्गेट राख्नुहुन्छ भने अब फन्डामेन्टल त्यस्तो बेटर स्टक होइन। फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 1100को राख्न सकिन्छ है। बिएफसीको कुरा भइहाल्यो, एनएफएसको कुरा भइहाल्यो, हामीले गरिहाल्यौँ। ह्याथवेको सेल टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। ह्याथवेको आज हेर्नुहुन्छ भने एउटा सपोर्टको रिजनलाई ब्रेकडाउन भएको छ। फर्स्ट टार्गेट 1600 छ, सेकेन्ड टार्गेट लगभग 1725देखि 50सम्मको सेट हुन्छ होइन। सो अहिलेलाई क्लिन बाई सेटअप चाहिँ देखिएको छैन। यहाँनिर रिभर्सल क्यान्डल स्टिकहरू राम्रो देखियो भने चाहिँ अनि गर्दाखेरि राम्रो है त। गुड इभिनिङ सर, एचआरएलको बोनस क्यापेसिटी कति छ, कति जति दिन सक्छ भन्नुभएको छ। अहिले अब एचआरएलको कुरा गर्नुहुन्छ भने तपाईँलाई 10 पर्सेन्टेजसम्मको एक्सपेक्टेसन राख्न सक्नुहुन्छ है त। सर पिआरओएफएल एन्ड एसएफसिएल टार्गेट भनिदिनु न, फन्डामेन्टल त एकदम वर्स्ट रहेछ, के गर्दा हुन्छ भन्नुभएको छ। अब फन्डामेन्टल त अब फाइनेन्स ट्रेड गर्नेले त्यति नहेर्दा नै बेटर है। फर्स्ट टार्गेट 760 टु 70 देखिन्छ पिआरओएफएलमा। एसएफसिएलको फर्स्ट टार्गेट भनेको पनि त्यही छ, 770 टु 80को रिजन देखिन्छ है। सिमिलर सेम रेन्जमै प्ले हुने खालको स्टकहरू है। राधी बाई गरेको 900मा फेरि 900 पुग्छ कि पुग्दैन भन्नुभएको छ। अब राधीको आजको सस्टेन हेर्नुहुन्छ भने ठिकै नै छ है, 420को लेभलमा छ, फन्डामेन्टल ठिकै छ। अब 900कै एक्सपेक्टेसन्सले चाहिँ अहिले नहिँड्नु होला होइन। अब तपाईँले सम्भव अब ट्रेडर एज अ हेर्दै हुनुहुन्छ भने अब यो ब्रेकआउट सस्टेन गर्छ यदि भने, ब्रेकआउट टेस्ट गरिराखेको छ अहिले, टार्गेट हिट भए चाहिँ फर्स्ट टार्गेट 500, सेकेन्ड टार्गेट 550को राखेर अगाडि बढ्न सक्नुहुन्छ। राम्रै गेनहरू छ अहिलेको लागि है त। सर मेरोमा 150 किता छ, एनबिएलको डिभिडेन्ड कहिलेसम्म दिन्छ? राइट सेयरको त अब कुरा नगरौँ है, अहिले राइट सेयर दिँदैन। डिभिडेन्ड यसले दिन चाह्यो भने तपाईँलाई 5 टु 7 पर्सेन्टसम्म चाहिँ दिन सक्ने पोसिबल चान्सेस छ है त। नमस्कार सर, बिएचपिएल अराउन्ड 760को बाई छ, घटेको घटै छ, के गर्ने होला भन्नुभएको छ। अब यो बिएचपिएललाई बुल पनि लागेन, बियर पनि लागेन भन्दा पनि बियर चाहिँ लागेछ, बुल चाहिँ त्यति साह्रो लागेको जस्तो लाग्दैन होइन। मार्केटको मोमेन्टम आउनु अगाडि नै जस्तै मेको अल टाइम हाई हेर्नुहुन्छ भने अहिलेसम्म पनि होइन, अगस्तसम्म आइपुग्यो, सिमिलर सिमिलर लेभलमै छ भनेपछि यसको फर्स्ट टार्गेट 760 नै छ होइन। एकदमै लो क्याप स्टक छ। अब ब्रेकआउट कुन हिसाबले सस्टेन हुन्छ त्यो हेरेर चाहिँ हजुरले ट्रेड लिँदाखेरि बेटर। अहिलेलाई फर्स्ट टार्गेट यही सेट गर्नु होला है त। तपाईँको बाई जोनै छ यसको फर्स्ट राइड नै, फर्स्ट टार्गेट नै। सर यो सिआर भ्यालु भनेको के हो, यो कम बढी हुँदा स्टकमा के फरक पर्छ भन्नुभएको छ। बढी भएकै राम्रो मानिन्छ यो होइन। सिआर भनेको चाहिँ तपाईँले क्यापिटल एडिक्वेसी रेसियो भन्छ होइन। यसको चाहिँ के हो भन्दाखेरि यसको मेजर थिङ भनेको चाहिँ अरू स्टकहरूमा देख्नुहुन्न, यसले चाहिँ ब्याङ्क्सको क्यापिटल जुन छ त्यसको स्ट्रेन्थ के छ त्यसलाई चाहिँ मेजर गर्न युज गरिने एउटा भ्यालु हो भनौँ समहाउ होइन।
र यसले चाहिँ के इन्डिकेट गर्छ भन्नुहुन्छ भने जति हायर भयो नि यो हाम्रो क्यापिटल एडुकेसी रेसियो, त्यति नै फाइनेन्सियली स्टेबल छ ब्याङ्कहरू भन्ने कुराहरू त्यसरी देखाउँछ। र यो मेट्रिक्स चाहिँ किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने यो चाहिँ आज इन्भेस्टर हजुरहरूले हेर्दै हुनुहुन्छ अलिकति ब्याङ्किङ सेक्टरतिर भने चाहिँ अब ब्याङ्कहरूको फाइनेन्सियल इन्स्टिट्युसनहरूको वेल्थ इभ्यालुएट गर्नलाई होइन, कसरी चाहिँ कतिको हेल्दी पोजिसनमा छ भनेर इभ्यालुएट गर्नलाई चाहिँ युज हुन्छ। सो सिआर चाहिँ इम्पोर्टेन्ट छ ब्याङ्कमा, जति हाई भयो त्यति राम्रो नै कन्सिडर गर्न सक्नुहुन्छ तपाईँले है त। सो डेभलपमेन्ट ब्याङ्कमा बेस्ट कुन हुन्छ आइडिया अहिले लिँदा अहिले भन्नुभएको छ। साइन कस्तो छ सर, लिँदा हुन्छ भन्नुभएको छ। साइनको भोल्युमहरू ठिकै छ। अब स्टप लस ट्रेड गर्ने हो भने 520को स्टप लस राखेर लिनु होला। फन्डामेन्टल ठिकै छ, 600 टु 620को फर्स्ट टार्गेट छ है त। एनएसडिएल के गर्ने होला सर, 560को बाई छ भन्नुभएको छ। एनएसडिएल जस फन्डामेन्टल राम्रो स्टक छ, 560को छ भने त स्टिल पनि प्रफिटमै हुनुहुन्छ। माथिल्लो रिजन जाँदा 650 प्लस सस्टेन भएन भने सेलको लागि हेर्न पनि सक्नुहुन्छ सर्ट टर्मको लागि है त। ओके रुपेशजी, thank you so much है। एलइसी एनालाइसिस भन्नुभएको छ, हामीले त्यसको बारेमा कुरा गरि नै हाल्यौँ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। भोलि बिदा रहेको छ, सबैको हामी मेन्सन गर्नेछौँ स्टकहरू। र नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्नको लागि पेड ग्रुप नम्बर 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading.